माधवजीलाई जे भएको छ त्यो ठिक छ।
पहिला विदेशी कम्पनी पतञ्जलीलाई हटबनीभन्दा बढी जग्गा किन्न दिन लगाउनु भयो, त्यसपछि त्यो हटबनीभन्दा बढी भएको जग्गा सबै प्लटिङ गरेर बिक्री गर्न लगाइदिनु भयो भनेपछि यो छानबिन त हुनु पर्यो नि, होइन? त्यसकारण छोड्ने कुरा हुँदैन, छानबिन हुनु पर्यो, सत्य तथ्य के हो आउनु पर्यो। दोषी छ भने जुनसुकै पदमा बसेको होस् त्यसले जिम्मेवारी लिनुपर्छ। जनताले औँला उठाइरहेका छन्, यसलाई सेलाउन दिनुहुन्न।
के ओलीजी अहिले सफल हुँदै जानुभएको हो आफ्नो सत्ता टिकाउनको लागि?
त्यो त कुनै व्यक्ति एउटा पदले केही हुन्न, यो कुनै व्यक्तिले होइन गर्ने भनेको।
र पनि अब जस्तो गिरिबन्धुकै विषयको कुरा आएको छ, अब विधेयक नै आउन लाग्यो, बजेटमै हालियो भन्ने कुराहरू अहिले प्रतिपक्षले गरिरहनु भएको छ, तपाईँहरू पनि।
त्यो त्यही त जसले जसले गल्ती गरेको यो सबै छानबिन हुनु पर्यो। अब यहाँ एउटा संसदीय छानबिन समिति गठन गर्ने भन्ने कुरो त्यो राम्रो पनि हो।
आनन्दजी, अब सत्ता पक्ष र प्रतिपक्ष बिचमा कुरा मिल्दैन पनि, मिलेको पनि छैन। अनि हरेक दिन सदनको बैठक अवरुद्ध हुन्छ, तपाईँहरू आउनुहुन्छ, तपाईँ पनि बसेको देख्छौँ हामी, फर्किनुहुन्छ, तपाईँको दैनिकी पनि आउने जाने भइरहेछ।
हजुर हजुर
यो अहिलेको वातावरणलाई कसरी हेर्नु भएको छ?
हजुर। अब भ्रष्टाचारीहरूलाई कारवाही नै गराउने हो भने अडान त छोड्नुहुन्न। अब भ्रष्टाचारमा संलग्न ठुला माछादेखि पक्राउ पर्यो गर्नुपर्छ भन्ने आइरहेको छ। अब भ्रष्टाचारीहरूसँग सम्झौता गर्यो भने त अब देशले जनताले कसलाई विश्वास गर्ने? त्यसकारण सिंहदरबारमा पुगेकाहरू सबै जिम्मेवार हुनुपर्छ र भ्रष्टाचारीहरू विरुद्धको कारवाहीमा सम्झौता गर्नु त अब चोरलाई चौतारो दिनु हो, साधुलाई सुलीमा चढाउनु हो, त्यस्तो त हुनु हुँदैन। अब यसमा के खेल भइरहेको छ अझै स्पष्ट छैन। चोरलाई चौतारो चाहिँ दिनुहुन्न।
जस्तै यहाँले भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यसबाट ब्याक हुनु हुँदैन, कस्तो खेल भइरहेको छ भन्न सकिएन भनेर चाहिँ अलिकति अनभिज्ञता र अलिकति आशंका, डरमर्दो कुरो पनि गर्नुभयो।
हजुर हजुर।
भ्रष्टाचारीलाई चाहिँ जोगाउनु हुँदैन भन्नाले के अहिलेको यो भिजिट भिसाको विषयमा चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ अनि उच्चस्तरीय छानबिन समिति अथवा न्यायिक छानबिन आयोग बनाउनुपर्छ, त्यो दुई मध्ये एक भन्ने लाइनमै तपाईँ हो?
भिजिट भिसा, वाइबदी, गिरिबन्धु, नक्कली भुटानी शरणार्थी, यो नेपाल ट्रस्टको जग्गा, धेरै गोकर्ण नेपाल ट्रस्टकै हो त्यो, यो धेरै विषय छ।
गोकर्ण पनि होला।
अब अनेक ठेक्का पत्तामा अब पुलको पिलर उठ्या छ, वर्षौँसम्म पुल बन्दैन, को जिम्मेवार, जवाफदेहीको, यो सबै छानबिन हुनुपर्छ। जनताको विश्वास लिएर सिंहदरबार पुगेपछि जनतालाई विश्वासघात गर्नुहुन्न। त्यसकारण जसले जसले अनियमितता गरेको हो यो ठुला माछादेखि चाहिँ यो कारवाही सुरु हुनुपर्छ।
64 सालदेखिका गृहमन्त्रीलाई छानबिन गरौँ न त भन्दैछ अहिले माओवादी, त्यो सम्भव कतिको देख्नु भएको छ?
असम्भव भन्ने हुँदैन के, जनता मिलेपछि। त्यसो भए त 46 सालको आन्दोलनभन्दा अगाडि पञ्चहरूले त सबै पञ्च नेपाली भनेको थियो, पञ्चायत त टिकेन नि, होइन? त्यसपछि बहुदल आयो, बहुदलमा पनि फेरि राजाको प्रतिगमन सुरु भयो, त्यो प्रतिगमनको विरुद्ध लडियो। अब अहिले आएर 18 वर्ष भयो गणतन्त्र। अब यो गणतन्त्रले भ्रष्टाचारलाई रोक्न नसकेको हुनाले अब समाजवादी गणतन्त्रको कुरा आएको छ। किन भन्दाखेरि व्यक्तिगत सम्पत्तिको लालचाले गर्दा मान्छे अब जुनसुकै पेसामा लागेको होस्, सबैले अब कोही ठेक्कापत्तामा कमसल निर्माण गर्ने, कोही कर छली गर्ने, कोही कमिसन खाने। अब यो पदमा माथि माथि जो जो बसे ती अब ठुल्ठुला माछा भनेर जुन जनताले पहिलेदेखि भन्दै आएको ठुला माछा पक्राउ परेन भनेर, अब ठुला माछादेखि चाहिँ यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही सुरु गर्नुपर्छ। सबै क्षेत्रमा भएको भ्रष्टाचारमा कारवाही हुनुपर्छ। यसमा नेपाली जनताले नै यो आवाज उठाउनुपर्छ। सञ्चार माध्यमका साथीहरूले उठाइराख्नु भएको छ, यसले जनतामा सन्देश गएको छ। र कसैले यो भ्रष्टाचारीलाई छोड्ने र चोरलाई चौतारो दिने कुरा कुनै राजनीतिक पार्टीबाट भयो भने सञ्चार माध्यम र नेपाली जनताले खबरदारी गर्नुपर्छ, गर्नुहुन्न।
के ओलीजी अहिले सफल हुँदै जानुभएको हो आफ्नो सत्ता टिकाउनको लागि?
त्यो त कुनै व्यक्ति एउटा पदले केही हुन्न, यो कुनै व्यक्तिले होइन।
र पनि अब जस्तो गिरिबन्धुकै विषयको कुरा आएको छ, अब विधेयक नै आउन लाग्यो, बजेटमै हालियो भन्ने कुराहरू अहिले प्रतिपक्षले गरिरहनु भएको छ।
गर्ने भनेको
तपाईँहरू पनि
त्यो त्यही त जसले जसले गल्ती गरेको यो सबै छानबिन हुनु पर्यो। अब यहाँ एउटा संसदीय छानबिन समिति गठन गर्ने भन्ने कुरो त्यो राम्रो पनि हो, किन भन्दाखेरि छानबिन गरेर सत्य पत्ता लगाउनु पर्ने धेरै क्षेत्रहरू छ, त्यो चाहिँ क्षेत्रमा छानबिन हुनुपर्छ।
भनेको माधवजीलाई जे भएको छ त्यो ठिक छ, त्यही अनुसारले अरूलाई पनि हुनु पर्यो।
अब त्यो त मुद्दा सुरु भयो होइन, अब उहाँले मुद्दा सुरु भयो।
अनुसन्धान त सुरु भयो नि, अब मुद्दै दर्ता भएपछि।
अब उहाँको अब हामीले यहाँहरूले नै सञ्चार माध्यममा प्रकाशित गर्नुभए अनुसार पहिला विदेशी कम्पनी पतञ्जलीलाई हटबनीभन्दा बढी जग्गा किन्न दिन लगाउनु भयो, त्यसपछि त्यो हटबनीभन्दा बढी भएको जग्गा सबै प्लटिङ गरेर बिक्री गर्न लगाइदिनु भयो भनेपछि यो छानबिन त हुनु पर्यो नि होइन। त्यसकारण छोड्ने कुरा हुँदैन, छानबिन हुनु पर्यो, सत्य तथ्य के हो आउनु पर्यो। दोषी छ भने जुनसुकै पदमा बसेको होस् त्यसले जिम्मेवारी लिनुपर्छ। जनताले औँला उठाइरहेका छन्, यसलाई सेलाउन दिनुहुन्न।
छलफल चाहिँ लगभग निष्कर्षको नजिक पुगेको छ। मलाई विश्वास छ कि भोलि 2 बजे सभामुखज्यूले जुन बैठकको समय तोक्नु भएको छ, भोलि 2 बजे अगावै हामी एउटा निष्कर्षमा पुगेर 2 बजेदेखिको संसदको बैठकलाई सुचारू गर्छौँ।
आह्वान।
त्यसो भए एउटा सहमति त बन्ने भयो, समिति पनि बन्ने भयो, तर अख्तियारको छानबिनपछि चाहिँ अहिले भइरहेको अनुसन्धान टुङ्गिएपछि।
अहिले समिति बन्ने भन्ने सबै त्यस्तो कुरा केही भएको छैन। हामी एउटा छलफलमा छौँ। छलफलमा भइरहेको हुनाले अब अहिले कन्टेन्टमा विभिन्न दलको साथीहरूले, मान्यज्यूहरूले त्यो कन्टेन्टमा आफ्नो दलभित्र पनि छलफल गर्ने कुरा भएको छ। त्यसैले कन्टेन्ट पोजिटिभ छ। त्यो कन्टेन्टमा अब समय अलिकति लिएर छलफल गरौँ भनेको हुनाले आज त्यो टुङ्गोमा पुग्न सकेन। भोलि बैठक हुनुभन्दा पूर्व सबैले आफ्नो धारणा बनाएर आउनुहुन्छ। हामी फेरि सामूहिक ढङ्गले बस्छौँ र निष्कर्षमा पुग्छौँ।
यो सहमति र समझदारीको भाषा ठ्याक्क तयार पारिँदैछ भनेर प्रचण्डले बोल्नु भएको थियो।
यो सत्ता
कहाँनिर चाहिँ ठ्याक्क आज कि यो म्याच फिक्सिङमै आज चाहिँ अलिकति हल्ला जस्तो गरेर आज रोकौँ भोलिसम्मलाई जाउँ भन्ने थियो कि केही मिल्न बाँकी छ अझै?
पक्षले प्रस्ताव गरेको मस्यौदामा चाहिँ प्रतिपक्षले असहमति जनाएको छ। यहाँहरूले के प्रस्ताव गर्नुहुन्छ?
आज सहमति र असहमति भएकै छैन। आज खालि छलफल भएको छ, एकदम पोजिटिभ छलफल भएको छ। असहमति भन्ने शब्द नै त्यहाँ प्रयोग भएको छैन। त्यो हुँदै नभएको शब्दलाई मैले कसरी तपाईँलाई टिप्पणी गर्ने हो, होइन?
ड्राफ्ट नै तयार पार्नेतिर गइराखेका छौँ भन्ने कुरो भइराखेको थियो।
ड्राफ्टमा त आफ्नो ड्राफ्टहरूमा आफ्नो आफ्नो तर्क हुन्छन्। ड्राफ्टमा कागजमा काटिन्छ, थपिन्छ, फेरि अर्कोलाई पठाइन्छ, फेरि आउँछ, यही प्रक्रिया हो। तर त्यस्तो धेरै जटिलता छैन। अब लगभग यो ब्रेक थ्रो हुने ठाउँमा पुगेको छ।
हस् हस्, धन्यवाद।
कुरामा रहँदाखेरि सरकारले स्वाभाविक रूपमा गर्छ, गरिरहेको छ। अब हामी यति भनौँ, समग्र परिस्थितिहरूलाई एउटा छलफलको माध्यमबाट अध्यागमन प्रणालीभित्र भएका विविध त्यसमा आउनेहरूले पाइरहेका दुःख पनि होला, जानेहरूको सन्दर्भमा भएका केही त्रुटिपूर्ण व्यवहारहरू, भ्रष्टाचारजन्य व्यवहारहरू, बदनियतपूर्ण व्यवहारहरू पनि होला। यी समग्र पक्षमा त्यसमा चाहिँ नीतिगत पक्षहरू, संरचनागत सुधारका पक्षहरू, कानुनी सुधारका पक्षहरू, यी लगायतको पाटोमा त सरकारले दृढताका साथ काम गरि नै रहेको पनि छ। अझ थप गर्न पर्ने परिस्थितिहरू, आवश्यकताहरू रहँदाखेरि त्यस हिसाबले सरकारले पनि सोच्ने कुरा हुन्छ। हामी त्यही पेरिफेरीबाट भोलि कसरी जाने, यिनै विषयहरूमा हामी समझदारी पुग्यौँ भन्ने गरीको कुनै त्यस्तो ड्राफ्ट बनेको अवस्था होइन। तर हामी के छ भने संसद अब लामो समयसम्म गतिरोध कायम राख्न हुँदैन भन्ने कुरामा उहाँहरू पनि अब जिम्मेवार बोधका साथ आउनु भएको छ। मुख्य कुरा नै यही हो, उहाँहरूकै अब अलि हतार गर्दाखेरि अपरिपक्व ढङ्गबाट अप्रमाणित विषयहरूलाई पनि उहाँहरूले छिटो उठान गरेका कारणले गर्दाखेरि हाउस लामो समय अवरुद्ध हुन पुग्यो। बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुन पाइरहेको छैन, सङ्घीय निजामती विधेयक टेबल हुन पाएको छैन, पारित हुने परिस्थिति विकास भएको छैन, अन्य विधेयकहरूमा पनि छलफल हुने परिस्थिति विकास हुन सकिरहेका छैन यहाँको गतिरोध कायम भएका कारणले गर्दा। त्यसकारण यी सबैलाई अब न्यारो डाउन गरेर जानुपर्छ, हाउस स्मुथली जानुपर्छ भन्ने ठाउँमा उहाँहरू आउनुभएको छ। त्यो नै सकारात्मक कुरा हो। त्यही जगबाट हिजो हाउस उहाँहरूकै कारणले अवरुद्ध भएको थियो, भोलिको हाउस पनि उहाँहरूकै कारणबाट अब सुचारू हुने परिस्थिति विकास हुन्छ।
मान्छे एउटा अन्तिम एउटा छोटो, उहाँहरूको विपक्षी दलका नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूको गुनासो चाहिँ के रह्यो भने काङ्ग्रेस एकदम जिम्मेवार ढङ्गले आएको छ, रासोपा र माओवादी केन्द्र पनि खटिराखेका छन् अवरोध हटाउनका निमित्त, सरकारको नेतृत्व गरिराखेको नेकपा एमालेका तर्फबाट त्यो किसिमको पहल छैन।
हजुर,
एमालेका प्रमुख सचेतक आउनुहुन्छ, घन्टी बजाउँ जसरी पनि संसद चलाउँ भन्ने बाहेक एमालेको त अरू भूमिका देखिएन भन्ने छ उहाँको गुनासो, के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई त्यो भनेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
त्यति हो।